Hello guys, welcome to.
hello guys, सन्चै हुनुहुन्छ सबैजना? Welcome back to my new vlog है।
ल
समित राई 01 भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म समित राई अनि हामी दुवैजना अहिले चाहिँ
म चाहिँ चक्र भारती। आज चाहिँ नयाँ ठाउँ हैन, आज चाहिँ स्पेसल नयाँ ठाउँ, नेपालीहरू चाहिँ कुवेतमा सबैभन्दा बढी भेला हुने ठाउँ हैन, कहाँ हो के हो आज चाहिँ देखाउन हामी गइरहेको छ।
अनि ओके हामी
अब दिउँसो चाहिँ हिँड्न सकिन्न है, अब त्यही हो देखाउने टाइम चाहिँ अब अहिले नै हो तपाईँहरूको लागि, अब गर्नै पर्यो यति त।
सकिन्न अनि गर्नै पर्यो। यतिको भएपछि साथी भएपछि चाहिँ म चाहिँ फेरि फ्यान्टास्टिक है।
आज चाहिँ भर्खर रुमदेखि हामी अब भर्खर अब फ्रेस भएर उठेर चाहिँ अब भर्खर हिँड्न लागेको, अनि अब हिँडौँ बाहिर।
अनि अब हिँडौँ पनि है, स्पेसली जाँदैछ होइन।
आजको भिडियो
सो फाइनली आज हामी कहाँनिर अरे फरवानिया पार्कतिर के छ कसो छ फेमस
आज फरवानिया पार्क फेमस ठाउँ है त। अस्तिको जस्तो फेरि माबुल्ला भनेर चाहिँ नदेखाएको छैन, आज फुल सब देखाइन्छ।
सकेसम्म होइन।
अनि सकेसम्म त्यहाँ बलहरू खेल्ने नेपालीहरू कति भेला हुने रहेछ यहाँदेखि। ल अनि हजुरहरूको यो सालमिया अनि के अरे यो उता सी साइडतिरको हुनुहुन्छ भनेपछि कुन नम्बरको बसहरू जाँदो रहेछ, कसरी बसमा जाने, ट्याक्सीले त लुट्छ है, कसरी जाने त्यो पनि हामी इन्फर्मेसन दिन्छौँ।
लुट्छ लुट्नु छ।
ल अहिले चाहिँ भर्खर रुमदेखि निस्किन लाग्यो लगाइच।
अनि त्यहाँबाट अर्को कुरा हामीले छुट्याइरहेको छौँ जस्तो लाग्छ, फार्मनिया पार्क चाहिँ मेन सेन्टर जस्तै पर्छ है
यो नेपाल सेन्टर जस्तो भन्नाले नि त्यो ठाउँ छ नि कुवेतको सेन्टरमै पर्यो, बिच जस्तो ठाउँमा पर्छ।
कुवेतको, झन् सेन्टर नै भनिदिउँ न है, सेन्टर जस्तै घुम्ने ठाउँ एकदम बिन्दास बब्बाल छ अरे। उसले चाहिँ इन्फर्मेसन थोरै थोरै लिएको छ, म चाहिँ फर्स्ट टाइम जाँदैछु।
अनि म चाहिँ अस्ति गएर आएको,
ओके गाइस हामी हेरौँ
नेपालीहरू कति हुँदो रहेछ आज यो भिडियोमा थाहा हुन्छ।
कति कति के रहेछ होइन, यस्तो हेरिदिउँ। यति घाम छ बाहिर होइन, सो डरलाग्दो घाम भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ जान लागिरहेको छौँ। अनि त्यही भएर अब हामी रुमबाट यहाँबाट फाइनल्ली हामी निक्लिनु पर्ने हुन्छ नि त। यहाँ मेरो रुममा थोरै छुट्यो कि जस्तो लागेको छ केही कुराहरू। सो अनि हामी आज फाइनली निक्लिँदैछौँ रुमबाट होइन, र ऊ र म जाँदैछौँ। ऊ चाहिँ एकदमै मिल्ने साथी है, उसको अहिलेको छुट्टी पनि मिलिरहेको छ, टाइम पनि मिलिरहेको छ। सायद अलिक पछाडि त आउँदैन होला ऊ पनि, तर एकदमै आज के कसो रहेछ हामीले त्यहाँको गतिविधिहरू देखाउनु पर्ने हुन्छ नि त, सबै गतिविधिहरू सकेसम्म चाहिँ हामी कोसिस गर्छौँ है कति के हुने रहेछ भनेर। अनि ल फाइनली हामी चाहिँ बाहिर निक्लिसक्यौँ होइन। यतिखेर चाहिँ चक्रमा जाँदैछौँ रुमबाट, कता बाटो क्रस हानिदिउँ। सो अहिले चाहिँ हामी स्पेसल लाग्दैछौँ है।
आज चाहिँ नाइट भ्यूहरू है,
आमामा यति गर्मी छ, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो गालाहरू पोलेर अचम्मै छ नि हौ।
कस्तो खालको गर्मी हो यो
र म त र पनि गर्मीमा के गर्नु तपाईँहरूको लागि भनेर हिँडिँदैछु होइन। कसो जिर
तपाईँहरूको लागि, आफ्नो लागि होइन। अब
किरिङ किरिङ आइरहेछ क्या यार भिडियो।
कस्तो हल्लियो यार, बन्द बन्द।
बाटो क्रस हान्नु यार, रोक न, यो गाडीले अलिकति परतिरसम्म लगिदियो भने फेरि हिँड्नै पर्दैन। ल ओके बाटो क्रस हानिदिउँ है, बाटो क्रस हानिदिउँ। सो हामी बाटो क्रस गरेर अहिले चाहिँ चक्र र म चाहिँ यहाँ अलिकति आउनु पऱ्यो नि त तिम्रो पनि थोपडा यार।
अहिले चाहिँ हामी हवालीमा छ होइन, हवालीमा ए
चस्मा लायो नि, चस्मा ख लगाएर हिँडिरहेको थियो कि ऊ चाहिँ। ओके
फेसनको लागि लगाएको होइन, मेरो आँखा अलिक कमजोर छ,
अलिक कमजोर छ, पोल्छ क्या उसको चाहिँ, मेरो चाहिँ केही पनि हुँदैन।
आँखा कमजोर छ अनि होइन ट्याक्क कालो चस्मा लगायो भने चाहिँ अनि
आँखामा कालो चस्मा के गर्नु छ। ल अनि ऊ र म जाँदैछु। अब हामी चाहिँ यहाँ माथितिरबाट गाडी पक्रेर जाने। अनि गाडी पक्रिनु त यतै पो आउनु पऱ्यो त फेरि।
गाडी त्यो त माथि बाटो गरेर आउन
उँभो माथिबाट। ओके जता भेट्छ त्यहाँ।
त्यहाँबाट यहाँ पल्सर रोड छ नि, त्यो रोडबाट जान्छ।
ल हामी अब फार्मानिया पार्क भिजिट गर्छौँ है त गाइस। र अब हामी बोल्दै जान्छौँ थोरै थोरै भिडियो क्लिप गर्दै।
फरवानिया पार्क स्पेसल चाहिँ आजको चाहिँ होइन हाम्रो डेस्टिनेसन चाहिँ फरवानिया पार्क हो। त्यहाँको चाहिँ अब सबैलाई देखाइदिउँ न त आज राम्रोसँग होइन। यो भिडियोमा अब धेरै मिस्टेकहरू भयो क्या, अब बाहिर हिँड्यो गर्मीले के हुन्छ, बाहिर के सिचुएसन छ नि भने एउटा सोचेर हिँड्ने हुन्छ, तर हुँदैन क्या त्यस्तो।
भयो भयो हुँदैन
कहिले गाडी पाउँदैन, घामले औडा हानिरहेको हुन्छ, यस्तो गर्मी छ।
जस यहाँनिर चाहिँ भनौँ गर्मी त अहिले 48 डिग्री 48-50कोमा कुदिरहेको छ भनौँ।
अनि अब अहिले होइन यहाँ अहिले बेलुकाको कति बजिसक्यो, 5 बजिसक्यो, 5 बजे पनि यस्तो गर्मी छ।
4 बजे नै हो 5 बजे अनि बहुत गर्मी क्या, सो हिँड्नै नसक्ने गतिविधि अवस्था भइरहेको छ। यहाँ प्रायः मान्छे हिँडेको देख्नु भएको छ पछाडि छैन नि, पुरो मात्रै हो हिँडेको। दिउँसो हिँड्दै हिँड्दैन क्या पहिलो कुरा मान्छे नै यहाँनिर
अब यस्तो छ यहाँ लोकल मान्छे हिँड्दै हिँड्दैन क्या, लोकल मान्छे होइन बाइकमा पनि हिँड्दैन, एसी गाडीमा एसी अन गर्यो हिँड्यो।
कारमा हिँड्ने गतिविधि भएको छ क्या अहिले, अवस्था भएको छ।
अरू चाहिँ यही हामी जस्तो हिँड्ने भनेको नेपाली हो, नेपाली, बङ्गाली होइन, इन्डियन, बङ्गलादेशका मान्छेहरू, पाकिस्तानको, फिलिपिन्सहरू,
नेपाल पाकिस्तानको र म गाडीमा एक गाडी अरे बाटो बाटोमा हिँड्दा छु, गाडीले अलिकति सुविधा भने फेरि छैन,
उनीहरू पनि फेरि यस्तो हो नि त, फेरि ट्याक्सी स्याक्सीमा हिँडिहाल्छ कति गर्छ। अब हामी ट्याक्सीमा फेरि अब भनेको ठाउँमा सुइँ पुग्यो, अब त्यहाँ गएर अझै देखायो, त्यस्तो गर्नु मजा आउँदैन क्या।
केही हुँदैन। हामी चाहिँ अब फेरि अब्जर्भ गर्ने मान्छे हो होइन, यहाँ के छ कसो छ हेर्नु त।
अनि
आमा अनुहार कालो भइसकिसक्यो अनि डढेर आज त औडै होला जस्तो छ।
अनुहार कालो होइन म त, आमा कति म चाहिँ कालो चाहिँ छैन रियलमा।
नेचुरल क्यामेरा आइफोनले हाल्दा नि कालो न कालो आइरहेको छ आज उरोमा। ओके हामी let's see है, बाटो अब बाटो अलिक हेर्दै जानुपर्ने हुन्छ। अहिले कराउँछ पनि त यहाँको मान्छेहरूले, गाडीले ठोक्यो के भने हाम्रै गल्ती देखाउँछ। हामी मार्केट पस्छौँ, मार्केटबाट हामी सट्ट केही सामानहरू लिएर सट्ट उसलाई अलिकति सपिङ गर्नुपर्ने छ, उसको चाहिँ टक्क सपिङ गरेर हामी सट्टै निक्लिन्छौँ केटा, अलिकति चेन्ज गरेर। अनि उरामा निक्लिसके पछाडि हामी बसको है, बसको देखाउँछौँ है।
बसको
बसको यसो गतिविधि हामी हेर्दै जान्छौँ।
यो बसको चाहिँ हामीले यस्तो भनेको अब चाहिँ यो सानो सानो क्लिप देखाउनु भन्दा तपाईँहरूलाई चाहिँ यो बस अब यदि कुवेतमा हुनुहुन्छ भने है, हजुरलाई स्पेसल फर कुवेतमा हुनुहुन्छ भने कुन बस कता जाँदो रहेछ, बसको रुटहरू चाहिँ के कस्तो छ, किन ट्याक्सीमा होइन अब 250 पैसामा पुरा कुवेत घुम्न सकिन्छ भनेपछि, किनभने 2 गेडी 2.5 गेडी खालि आफ्नो।
तिन केटी होइन, यहाँ त
अनि त्यही भएर त्यो चाहिँ अर्को भिडियोमा आउँछ, यो भिडियोमा चाहिँ हुँदैन होला।
सायद हामी मिलाएर हाल्दै गर्छौँ भिडियोहरू। यो डेली भ्लग आउने नै छ। तपाईँहरू जतिजना हुनुहुन्छ कुवेततिर जोडिनु होला सबैजना, र तपाईँहरूलाई पनि इन्फर्मेसन
माया गरिदिनु होला है, माया गरिदिनु होला, मरे लैजानु केही छैन होइन। आज यो अनुहार देखियो, भोलि अर्को अनुहार देखिएला, माया गरिदिनुपर्छ, एउटा मानव दया राखिदिनु होला।
छैन देखिएला, इन्फर्मेसन चाहिँ हामी दिने जसो नै हामी दिने नै छौँ, मतलब हप्तै पछि जस्तै दिनेछौँ के कसो रहेछ हार्मोनियाको गतिविधि। आज हामी अलिक राम्रो अब्जर्भ गर्छौँ र भिडियोमा ल्याउनेछौँ। सो let's see guys है।
ल गाइज, अब केही सेकेन्डको लागि भनौँ न, 1-2 मिनटको लागि चाहिँ एकछिन बन्द गरेको छ, किनकि लास्ट गर्मी चाहिँ मोबाइल यस्तो हिट हुन्छ नि, अनि अब केही काम गर्न नि सजिलो छैन क्या।
पाक्नै खोज्छ, फुट्नै खोज्छ। ल ओके गाइस, छैन छैन
भन्छ नि मान्छेले आ गराएको छ होइन, क्यामेरा तेर्सा छ हिँडेको छ, सजिलो छैन क्या त्यो पनि।
छैन
कतिको कसले फेरि यहाँ त्यस्तो भिडियो हाल्न मिल्दैन है अब, नत्र कसैको यसो भिडियोमा आइरहेको हुन्छ, उसले चाहिँ आएर दिन्छ फेरि राटा।
मार्छ नि होइन।
अनि
ल अब हेरौँ त्यहाँनिर सकेसम्म चाहिँ हामी राम्ररी नै देखाउने कोसिस गर्छौँ होइन, भएन भने चाहिँ अब के गर्नु होइन, त्यस्तै हो। भरे बाघ गोदै पनि खाने। यो मान्छेको उच्काइमा म लागेर जाँदै थिएँ, भरे फेरि
होइन, म चाहिँ म आज चाहिँ म हजुरहरूलाई चाहिँ देखाउँछु राम्रोसँग।
अगाडि। ल तिमीले कतिको राम्रो देखाउन सक्छौ होइन, हामी हेर्छौँ नि त भरे। ल ल उनले कतिको अब्जर्भ गरेर आएको छ। कतिचोटि भयो तिमी? दुईचोटि हो, दुईचोटि गइसकेको छ नि त ऊ चाहिँ
दुईचोटि। तर बेस्ट क्या, पार्क is best. यदि मान्छे होइन, त्यहाँ मान्छे आउनुको कारण पनि एउटा रिजन पनि छ क्या, त्यो आज चाहिँ यो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ, किनभने चाहिँ
बेस्ट छ। मान्छेहरू छक्कै परेको छ यस्तो गर्मीमा हामीले भिडियो हान्दै हिँडिरहेको छ नि त, सबैले उहाँ पर हेरेर माछाले।
यस्तो हेरेर त आमा फेरि
तर हामी बालै छैन क्या, बालै छैन।
कति राम्रो राम्रो केटीहरू।
फेरि केटीहरू देख्नै हुँदैन उसलाई चाहिँ। सो अनि हामी चाहिँ बालै छैन क्या, फरकै पर्दैन हामीलाई चाहिँ, किनभने हामी भ्लगर हो नि त। सो हामी फेरि मामुली भ्लगर हुँदै होइन, अनि फेरि कुवेतको फेरि नम्बर 1 भ्लगर हो हामी फेरि होइन।
अनि अनि
त्यही भएर हामी चाहिँ अलिकति मासतिर मार्केटतिर लागेको छौँ। अब चाहिँ लगभग हामी हाइवे नै छिरिसक्यौँ क्या यतिखेर चाहिँ भने। सो अब
अब
एकछिन 2 मिनट जति चाहिँ हामी बन्द गर्छौँ। ओके ल let's see guys, हामी अब मार्केटतिर है। गतिविधि एकदम राम्रै छ, हामी अगाडि बढ्दैछौँ। उहाँ के झगडा भएछ फेरि।
यसरी बिर्सिने त
ओके सो हामी जाँदैछौँ, बाटोमै रोडमै झगडा परेछ,
होइन नि, भएन,
गाडीले हान्दियो कि क्या, उहाँबाट झगडा हान्दैछ। सो उरामा चाहिँ कता गएको तिमी र म?
नबिर्से, माया मारेको त्यसो भए।
अब अगाडि बढ्दैछौँ हामी, बस पक्रिनु पऱ्यो नि त, ट्याक्सी त जताततै पाउँछ। सो र म अब गर्मी छ बाफ्रे,
ए अनि कस्तो छ त अहिले, कस्तो छ त, सन्चै हो कि बिरामी हो?
यस्तो लगाएर हिँड्नुपर्ने हुन्छ अनि मात्रै ठिक हुन्छ क्या। यस्तै छ जिन्दगीको गाडी चल्दैछ कुवेतमा होइन, कतिन्जेल चल्छ होइन, चल्नै पर्यो, के गर्नु अब, यस्तै रहेछ भन्नुपर्छ।
ए यसो उता पार्कतिर यो साथीको चाहिँ भलग बनाउनु पर्यो, घुम्नु
अनि अब हामी भिडियो चाहिँ एकदमै कोसिस गरिरहेको छौँ नि त ल्याउने, जतिखेर पनि कन्टिन्यू निरन्तरता दिने प्रोसेस हाम्रो हो। र हामी गर्मी जाडो महिना, अस्ति जाडो महिनामा आउँदै गर्दाखेरि चाहिँ एकदम राम्रो थियो कि, अहिले चाहिँ गर्मी महिनामा एकदमै गाह्रो भइरहेछ। र पनि भिडियो गर्नु छोडिएको छैन जिन्दगीमा, जे जस्तो भए पनि अस्ति थोरै धेरै ग्याप भयो होइन। सो अब चाहिँ निरन्तरता भिडियो आउने नै छ।
आउनु न त्यसो भए।
अनि यस्तो गर्मी छ है मौसम, र पनि हामी अहिले फार्मनिया पार्क चाहिँ जाउँ न, राम्रो छ भन्यो क्या उसले, अनि त्यही भएर जाँदैछौँ। र यहाँको बसमा चढ्दै गर्दाखेरि चाहिँ लगभग 1 केडी तिर्यो भने चाहिँ पुरै कुवेत घुम्नु पाइने है, त्यही टिकट बोकेर। र सिटी बसमा चाहिँ तपाईँहरू 250 लिएर हिँड्न सक्नुहुन्छ एक ठाउँदेखि अर्को ठाउँसम्म, जति नै टाढो होस् किन नहोस्। जुन बस चाहिँ जस्तो कुवेत सिटीबाट अन्तिम त्यसको स्टेसन महाबुला हुन्छ कि कुन हुन्छ त्यहाँसम्म जानुभयो भने चाहिँ तपाईँहरूले 1 केडी तिरेर जानु सक्नुहुन्छ। र अर्को बस छ होइन, अर्को बसहरू चाहिँ भयो, त्यो बसहरूमा चाहिँ तपाईँहरूले अलिकति त्यो दुई तले बस अस्ति हामी चढ्यौँ त्यो चाहिँ सबैभन्दा महँगो हो। र यहाँनिर 99 नम्बर बस चाहिँ ए 999 होला बस चाहिँ कुवेत सिटीदेखि उता उयोसम्म लाग्छ, महाबुलातिर भयो। र 102 पनि त्यता 102 102 ए पनि त्यतै लाग्छ। र अरू बसहरू छ विभिन्न ठाउँहरू जानु सक्नुहुन्छ, जस्तै तपाईँहरूले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। म गुगल सर्च गरेर पनि देखाइदिन्छु भरेतिर है। र त्यहाँ गुगल सर्च गरेर हेर्दै गर्दाखेरि चाहिँ धेरै प्रकारको बसहरू, एयरपोर्ट जाने बस भयो, जहीँ जाने बस भयो, तपाईँहरू सस्तोमा हिँड्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यसरी बसमा हिँड्न सक्नुहुन्छ। जस्तै हामी बसमा अहिले हिँडिरहेको छौँ, किनभने हामीसँग पैसा छैन, सेलेरी आएको छैन नि त, त्यो भएर हामी चाहिँ बसमा हिँड्दैछौँ, भ्लग बनाउँदैछौँ। टाइम चाहिँ ओभरै धेरै टाइम लाग्छ, किनभने हरेक स्टेसनमा रोक्छ नि त बसहरू, त्यही भएर धेरै टाइम लाग्छ। तपाईँहरू जानु सक्नुहुन्छ होइन, अनि घुम्नु सक्नु पाइयो, घुम्नु पाइयो। हामी चाहिँ अब ट्याक्सीमा जाँदाखेरि त एकैछिनमा यहाँदेखि त्यहाँ पुऱ्याइदियो भन्ने बित्तिकै ठ्याक्कै पुऱ्याइदिइहाल्छ, तर हामी बसमा हिँड्दैछौँ नि त, बसमा अबचप गर्दैछौँ।
नानाहरूसँग बसेर हिँड्नु है।
सट्ट हामी हेर्दै गरेको हिँड्दै गरेको नजर यस्तो छ, घाम उता ट्याक्कै अपोजिट साइड परेको छ है गाइस। अनि ऊ र म जाँदैछौँ बस चढ्ने ठाउँ, सायद मलाई पनि थाहा छैन, उसलाई चाहिँ अलिअलि उसले मेरो साथीले अनुसारमै हिँडाउँछ कि न उसलाई थाहा हुन्छ र हिँड्न चाहिँ म केही जान्दिनँ, तर ऊ हिँड्दै गर्दाखेरि चाहिँ अब साथी साथी भयो भने त दुईजना भएपछि मलाई चाहिँ ढुक्क हुन्छ नि त हिँड्नु। तर मेन हाइवेमा चाहिँ ल्याइ पुऱ्यायो साथीले ल्याउनु चाहिँ, पछाडि देख्दै गर्नु त्यो चाहिँ सबै ठुलो हाइवे हो क्या।
मान्छेले
ए ऊ चाहिँ अलिकति फोनमा बोलिरहेको थियो, त्यही भएर बोल्नु भएकै छैन है अहिले चाहिँ गाइस।
आउनु हो यता
म एक्लै दिएको दिएको छु, म पड्केको जत्तिकै जिन्दगीको गाडी जाँदैछ। बस कहाँबाट पक्रिने अरे?
नै
यहीँ आउँछ? कहाँ उहाँ आउँछ?
मलाई पनि थाहा भएन।
उसलाई पनि थाहा छैन, मलाई कुदाइरहेको छ, यस्तो मान्छे छ नि। ऊ तल पुलिसहरू, यहाँ चाहिँ पुलिसहरूले ऊ तल चेक गर्दैछ होइन। अब कहाँ जानु? माथि? हाँ, ऊ माथि जानु, ऊ माथि जानु,
खै कताबाट जाने हो? हजुरको भाइ यहीँ छ, भिडियो बनाउनु
अगाडि हिँड नि त, अगाडि बाटो क्रस गर्नु, त्यहाँ ऊ त्यहाँ परेर छ। ऊ र म जाँदैछौँ, थाहा पत्ता छैन, तर हामी हिँड्नु छोडिँदैन। सो हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, जिन्दगीको गाडी चल्दैछ, यसरी नै दिनहरू बित्दैछ। कुवेत आएको पनि 100 दिन जति पुगिसकेछ है, 100 दिन अलिक धेरै काटिसकेछ। 365 दिन, 365 65 इन्टु 700 कति हो, 730 40 कति दिन, लगभग 100 दिन बितिसक्यो। अब 620-25 दिन होला नेपाल फर्किनु पनि। सो हामी कोसिस जारी छ कुवेतमा आएर बिन्दास तरिकाले भिडियो बनाइँदैछ। कहाँ गएर के हुने हो थाहा पत्ता नै है अभी तक है, चलिरहेको छ जिन्दगी।
होइन, राम्रो मान्छेलाई त
सो एकदमै गर्मीको मौसममा पनि भिडियो गरिँदैछ है। ल है अब लागिँदैछ फार्मनिया पार्क हेर्छौँ न त, के चाहिँ रहेछ फार्मनिया पार्कमा चाहिँ भनेर चाहिँ यसो हेरिदिनुलाई लागिदिँदैछु। मेरो साथीलाई चाहिँ ऊ सपिङ गरेर चटक्कै है, म कस्तो साथी बनाइहालेको थिएँ, सपिङ गरेको त भन्दै सपिङ गराइवरी उसलाई अनि फुत्तै निकालिहाल्यो। सो गर्मी छ, अनि यो टी सर्ट चाहिँ एकदमै हल्का खालको टी सर्ट हो क्या ऊ र मैले लगाएको चाहिँ, अनि एकदमै ब्रान्डेड होइन, यो चाहिँ सस्तो हो, सबैभन्दा सस्तो। अनि हामीले चाहिँ टक्क लगाएर निक्लिरहेको छौँ उस्तै उस्तै भएर। आज टिकटक यसो भिडियो पनि बनाइदिउँ भनेर। केही छ भन्नु अरू? ऊ अलिक बिजी छ यार, अहिले बोल्नु पनि भएको छैन ऊ।
यता आउनु न, यता निकाल्नु
सो अब अगाडि बढ्दैछौँ हामी, let's see, हेरौँ कस्तो छ फार्मनिया पार्क।
साँच्ची आउनु।
धेरै नेपालीहरू भेला हुने ठाउँहरू यता उता देखाइरहेको छ गाइस। हामी देख्यौँ ओठै सुकिसक्यो यार गर्मी भएर,
बस्छु यहाँसम्म।
गाह्रो छ हौ जिन्दगी चल्दैछ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। कस्तो लाग्दैछ मेरो युट्युब च्यानल तपाईँहरूलाई होइन, तपाईँहरूले पनि यसो कमेन्ट गरिदिनु। बस त आउँदैछ यार बाबै, त्यो बस गतिविधि उसको देख्दाखेरि त 77 बस कहाँ गएको गएको। अब यो मान्छे हिँडिरहेछ, म पनि हिँड्नै पऱ्यो नि त होइन, साथी हिँडिरहेको छ, के को गर्ने हो, गतिविधि नै अलिक बुझिएन यार। गएकै छ, जे होस् गइँदैछ, मजा आएर चाहिँ हिँड्नु पनि, गर्मी छ, पसिना चुहेला जस्तो भइसक्यो है। ओके हामी बढ्दैछौँ एकछिनमा। फाइनली हामी बस चढ्यौँ। ए घुम हिँड्दा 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 गरेर प्रभु आज त बल्ल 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 बस पाएर भर्खर चढेको, भर्खर उसले पैसा काटेर भर्खर आउँदैछ। अब हामी फाइनली कति अरे यो 66 बस जाँदो रहेछ नि त, अनि हामी जाँदैछौँ भर्खर होइन। के भन्छौ तिमी? पसिन पसिन भयो, कति घुम्यो घुम्यो यस्तो साह्रो पऱ्यो हामीलाई। सो फाइनली हामी जाँदैछौँ फार्मोनिया पार्कमा झार्दै भन्नु नि,
पार्कमा कहाँ झार्छ झार्दैन,
मेरो त फोन अफ हुनु आँटिरहेछ। ओके ल हामी फार्मोनिया पार्क जाँदैछौँ।
कहाँ पुगिन्छ थाहा नै छैन।
लास्टै लेट भयो यार आज त, एकदमै रात अँधेरो भइसकिसक्यो, हामी पुगेको छैन। अब लगभग पुग्न पुग्न लाग्यो हामी भन्दै चाहिँ हामीलाई थाहा पायौँ।
ए नम्बर दिने
खै कति टाढो टाढो म त बुझेन क्या, कहाँ हो कहाँ जानुपर्ने पनि जस्तो अँधेरो भइरहेको छ, अँधेरो भइसक्यो।
सही हो रे। नेपाल जाँड ढुङ्गा
हामी जाँदैछौँ, लगभग 7 बजिसक्यो यार आज।
टाढो
जस हामी पुगेर भिडियो चाहिँ गर्छौँ। अब नाइटकै भ्लग होला जस्तो छ, नाइट टाइममा अब कस्तो आउने हो भिडियो पनि है। यहाँ चाहिँ अहिले यो गाडीमा अलिक राम्रो आइरहेछ नि त, गाडीको लाइट छ र, सो लाइटै लाइट छ हुन्छ, ओके भिडियो राम्रै आउँछ भनिरहेको छ उसले चाहिँ, त्यही भएर जाँदैछु बसमा है। अब हेरौँ कस्तो हुन्छ। अघि हामी धेरै मिस्टेकली हामी हिँड्यौँ क्या यताउता, हामी गाडी खोजिबस्यौँ, तर लास्टमा चाहिँ हामी आएको अपोजिट साइडबाट चाहिँ 66 बस चाहिँ त्यहाँबाट चाहिँ यता खेतानतिर हुँदै जाँदो रहेछ नि त, खेतान साइड नै हुँदै, अनि मिस्टेक भयो क्या आज।
इन्जेक्ट गरेर बस्नु परेछ भन्नु कहाँ बाटो साइड लिएर
सो त्यही भएर रै पनि हामी जाँदैछौँ, हेरौँ लेट्स चाहिँ कस्तो हुन्छ है भिडियो आज नाइटको। सपोर्ट गरिदिनु होला सबैजनाले, माया गरिदिनु होला जसरी गरिराख्नु भएको छ। कति मिनटको हुने हो थाहा पत्ता छैन। बस चाहिँ यस्तै हुन्छ, जे होस् राम्रै छ, कोही छैन मान्छे खासमा चाहिँ होइन।
अघि मान्छे देखिनेको हो।
हामी चाहिँ अन्तिम अन्तिममा चढिरहेको छौँ, र म जाँदैछौँ, हेरौँ कस्तो हुन्छ है त भिडियो। ल फाइनली बसबाट झऱ्यो गाइस, यहाँबाट जाने कता हो थाहा पत्ता नै है। सो यो मान्छे र म जाँदैछौँ, फोनमा बोलिरहेको छु चाहिँ जाँदैछौँ।
म त काठमाडौँ एरियाप्लेन झर्दा बित्तिकै झरेर बेहोस भयो अरे,
जस लगभग हामी फार्मनिया एरिया त छिरिसक्यौँ। सो यस्तो छ नजारा अगाडिको पछाडिको।
हस्पिटल गएको थिएँ भर्खरै आएको भनेर भन्छ त।
ऊ र म जाँदैछौँ। ऊ फोनमा आज निकै बिजी छ, म चाहिँ जाँदैछु एक्लै।
अगाडि अन भयो नि मेरो
अब यहाँबाट पार्क हामी सिधै लाग्नुपर्ने हुन्छ।
के भएको
पार्क जाउँ होइन, कता हो? उसलाई पनि थाहा पत्ता चाहिँ छैन र भए पनि लागिरहेको छ। जस मजा आइरहेछ। अहिले चाहिँ लगभग 7:15 भइसक्यो यार, हामी बिहानै निक्लेको, ए बिहानै अरे दिउँसै निक्लेको। लास्टै ढिलो भयो, बस नै ढिलो कुट्नु खोज्दै फेरि सोद्धा पनि राम्रो भन्दैन। अनि झार्नु चाहिँ झार्दै फार्मनियामा झारियो झरियो, पुरा सिटी मेन सिटी एरियामातिर आइयो। अब यहाँ पार्कतिर जाउँ भन्दैछ उसले, कता उसलाई अब अलिअलि थाहा होला राम्रो त, उसलाई पनि के बिचरा थाहा हुन्थ्यो। सो भएर त्यही भएर कता हो, यतै हो साँच्ची? सोध न यहाँ केटाहरूलाई कसैलाई सोध्नु पनि कसलाई सोध्नु, ए उसलाई सोध्दैछ के थाहा, यहाँकोहरूलाई नथाहा हुन्छ। यहाँ मेन सिटी रहेछ यो मस्जिद छ, यहाँनिर इन्डियन गेट भयो, यहाँनिर धेरै ठुलो नेक्स्ट हाइपरहरू छ रहेछ यहाँ ठुलो पछाडि उदेखि गरेको देखि ल्याएर यहाँनिर हामी अत्तो पत्तो छैन कता जाने हो कहाँ जाने हो। पार्कमा चाहिँ पार्कमा हिँडेको, अब सदा चाहिँ ट्याक्सीमा हिँड्दाखेरि चाहिँ छिटो पुगिन्थ्यो नि त, कता अगाडि देखाउनु छ देखाउनु कि। सो हामी जाँदैछौँ है गाइस, ल हामी हेर्दै जाउँ कस्तो छ। यसै नै भिडियोमा यहाँबाट सिधै ग्रेन हाइपर, ग्रेन हाइपरदेखि उँधो राइट साइड लिनु, त्यहाँबाट चाहिँ यहाँबाट सिधै राइट लिनु, राइटबाट मस्जिद आउँछ के के आउँछ, त्यहाँबाट चाहिँ आइपुग्छ।
जहाँ भयो नेपाल गएर
यो सहयोग भनेको नेपालीबाटै हुनु हो, तर माछालाई कहाँ आइपुग्यो आइपुग्यो अझै 10 मिनट हिँड्नुपर्छ भन्छ यार। फार्मनिया पार्कमा हामी जाँदैछौँ,
मान्छे खोज्नु के
अनि जोस खोजिरहेको छौँ, हिँडिरहेको छौँ,
हेर्ने यस्तो दुःख पाओस्, यस्तो दुःख पाओस् कि मैले त एउटा चक्लेट किनेर दिएर
जाँदैछौँ। यो बज्या र म, यो बज्या फेरि हिँडेको हिँडेको छ अगाडि अगाडि, दगुरिरहेको छौँ हामी। गाइज फार्मानिया पार्क आज पुगेला जस्तो छैन, बिहान मात्रै पुगेला जस्तो छ।
मान्नुहुन्थ्यो है मेरो सोचले।
के गर्नु यस्तै छ। यहाँनिर चाहिँ धेरै कुराहरू भेट्नु अलिकति गाह्रो हुन्छ क्या। यहाँनिर चाहिँ सबै कुराहरू अब नयाँ नयाँ छ नि त, हामी इन्जोय गरेर लिएर नाचिलो चाहिँ। ऊ फेरि मकै पढे जस्तै फोनमा बोल्नु पायो भने पढाइ पढाइ गर्छ, भ्लगमा बोल्नै बिर्सिन्छ क्या उसले, त्यही भएर नि। अनि ऊ र म चाहिँ खोइ के के गर्नुपर्छ भन्दै हिजो चाहिँ उसले सपना देखाउँदै थियो मलाई, आज त बिर्स्यो उसले पनि मलाई बोल्दैन, ऊ मात्रै बोलेको बोलेको रहेछ। यहाँ चाहिँ नेपालीहरू चाहिँ टन्न चाहिँ टन्नै हुँदो रहेछ फार्मनियामा गाइस, टन्नै नेपालीहरू देख्दैछु मैले यताउता हिँडिरहेकोहरू। सो अब के गरौँ भनेदेखि ऊ र म चाहिँ उता पल्लोपट्टि साइड हामी जानुपर्ने हुन्छ क्या। कहाँबाट क्रस हानिदिने, यहीँबाट हो? हाँ केटो, गाडी नै खोल्यो जस्तो छ नासाले। त्यो एउटा नेपाली दाइले भनेअनुसार चाहिँ हामी चाहिँ यहाँबाट उतापट्टि लिनुपर्ने हुन्छ नि त। ओके, बाटो क्रस हान्दैछौँ हामीले, बाटो क्रस गरेर जाँदैछौँ, अगाडिपट्टि जानुपर्ने हुन्छ। Okay, let's go back. ऊ र म फार्मानिया पार्क लगभग अब यहाँबाट 10 मिनट हामी हिँडिसके पछाडि एउटा ग्रेन हाइपर, ग्रेन हाइपरबाट राइट लिनु अरे, राइटबाट चाहिँ मस्जिद आउँछ, मस्जिदबाट चाहिँ हामी उता लाग्नुपर्ने हुन्छ। खासै यो चाहिँ मलाई लाग्छ यो 1 नम्बर 2 नम्बर रहेछ। यो चाहिँ अहिले हामी हिँड्दै गरेको चाहिँ लगभग 4 नम्बर मलाई जस्तो लाग्यो, यहाँनिर बोर्डमा देखाइरहेको छ। 4 नम्बरबाट हामी चाहिँ 4 नम्बर र 3 नम्बरको बिचबाट हामी ओह्रालो लाग्दैछौँ मैले। सो ब्रदर्स र म भरे गाडी पाउने हो नपाउने हो केही थाहा पत्तो छैन, त्यही भएर हामी जाँदैछौँ र पनि। तर राति भए पनि यति गर्मी छ यार, अहिले पनि लगभग झनै 30 डिग्रीमा चलिरहेको होला घाम चाहिँ, ए गर्मी चाहिँ। ग्रेन हाइपर अब कहाँ छ, ऊ त्यहाँ देखिँदैछ, देखिनु चाहिँ नेक्स्ट चाहिँ देख्यो, ग्रेन हाइपर देखेको छैन। र ब्रदर्स र म अहिले लाग्दैछौँ, अगाडि बढ्दैछौँ हामी। जेसुकै होस् हामी हिँड्नु छोडिँदैन, ब्लग हान्नु छोडिँदैन, जसले जेसुकै भनोस्, चाहे गाडीले अलिकति परदेशमा बोक्ने गरी हानोस् हामीलाई होइन, तर हामी ब्लग हान्नु छोडिँदैन है। सो हामी लाग्दियो लाग्दियो, अगाडि बढ्दियौँ बढ्दियौँ। ओके, अँध्यारो भइसक्यो, पार्कमा नपुगिने बिहान होला जस्तो छ। हिँडेकै छ, 4 बजीदेखि हिँडेको यार, थोरै भएन त हामी हिँडेको त। आमामामा, ट्याक्सीमा हिँडेको भए अघि 5 मिनटमा पुऱ्याउँथ्यो। तर ऊ र म चाहिँ अब बसमै अब सबै कुराहरू एक्सपिरियन्स गरौँ न त भन्ने भयो नि त हाम्रो। तर बसमा हिँडेको ऊ र म आज पुग्नु चाहिँ हामीलाई धेरै गाह्रो भयो क्या। जे होस् र पनि हामीले चाहिँ भनेअनुसार यहाँ फार्मनी आइपुगेपछि त अब थाहा पाइन्छ नि त कता के हो। अब भरे पनि जानुको लागि केही रस्ता हामीलाई त्यति धेरै थाहा छैन। तर यहाँ हेरे अनुसार चाहिँ 21 होइन 21A Salmiya जाँदैछ। सालमिया पुग्यो भने त फेरि हाम्रो एरिया त त्यो भइगयो नि, त्यहाँ त टर्न हो नि हामी फेरि। त्यहाँ गाह्रो भयो क्या कुवेतमा आएर चाहिँ हामी ठ्याक्कै ठाउँ पत्ता लगाउनु, हामी पनि अब नयाँ भएकोले गर्दाखेरि चाहिँ एक्ज्याक्ट ठाउँ रेकर्ड छैन नि त, थाहा छैन नि त हामीलाई पनि। त्यही भएर चाहिँ हामीलाई पुग्नु यताउता गर्नु चाहिँ गाह्रो भइरहेको छ। र पनि हामी कोसिस जारी छ हाम्रो। जे होस् तपाईँहरू हामी दुःख पारेर तपाईँहरूले मजाले पाउनुभयो भने सजिलै हुन्छ। तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ 66 सालमियातिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ 66 आउँदो रहेछ। अनि 66 बसले चाहिँ तपाईँहरूलाई आधी बाटोमा उता मेन बोर्डमै छोडिदिन्छ होइन। त्यहाँबाट चाहिँ तपाईँहरूले सिधै अगाडि आएर चाहिँ जस्तो तपाईँहरूलाई गाडी जाँदैछ सिधै आएर चाहिँ अगाडिबाट यता लेफ्ट साइड लिनुपर्ने छ र हामी त्यतै जाँदैछौँ अहिले। यहाँनिर चाहिँ फार्मानिया पार्क चाहिँ नेपालको सबैभन्दा धेरै नेपाली पाउने, ए के अरे कुवेतको सबैभन्दा धेरै नेपाली पाउने ठाउँ भनेर पनि भनिँदो रहेछ, जस्तै माबुला जस्तै होला यहाँ पनि। र ऊ र म जाँदैछौँ अहिले भनेदेखि हामी एकदमै गर्मीमा पनि हामी बढिरहेको छौँ अगाडि। सो अब हेरिदिउँ कस्तो रहेछ फार्मानिया पार्क, एकचोटि भिजिट गरिदिउँ न त। ऊ फोनमा बोलेको बोलेको गर, अब म एक्लै बोले बोलेको छु होइन, कति बोल्ने म पनि जानेर बुझेअनुसार चाहिँ दिँदैछु। यस्तै छ यहाँ गाडी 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 यस्तै हो, हाइवेहरू चाहिँ ठाउँहरू चाहिँ यस्तै हो, यस्तै छ ठाउँहरू। सो हामी अगाडि बढौँ है त।